कार्यक्रम शुभारम्भमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आज धेरै समय पछाडि फेरि सुदूरपश्चिममा आउनु भएको छ होइन, कयौँ पटक भइसक्यो होला, यसपटक चाहिँ के को लागि नि?
हजुर, यसपटक चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको चौथो परियोजना, राष्ट्रिय गौरवको परियोजना नमुना नेपाल निर्माण अभियानलाई सहायता गरिदिनुहोस् अथवा सहकार्य गरिदिनुहोस्, अभियन्ता बनिदिनुहोस् भन्ने अपिल गर्न पनि आइपुगेँ। र अर्को चाहिँ ब्याङ्क अफ काठमाडौँको ब्रान्ड एम्बेसडर र ब्याङ्क अफ काठमाडौँले सामाजिक उत्तरदायित्व वहन गर्दै अत्तरिया, धनगढीको अत्तरियाबाट चाहिँ सरसफाइ अभियान पनि सञ्चालन गर्दैछ। म चाहिँ ब्याङ्क अफ काठमाडौँको ब्रान्ड एम्बेसडर पनि र नेपाल सरकारको सरसफाइ दूत पनि, सेनिटेसन एम्बेसडर पनि भएको हिसाबमा अलिकति सकारात्मक सन्देश प्रवाह गरौँ, बाटो घाटो नदी नाला बजार बस्ती सफा गरौँ, त्यसको साथसाथै दिमाग सफा गरौँ सबभन्दा पहिला, र एउटा दिमागी सफाईको अभियान पनि सञ्चालन गर्नका लागि सुदूरपश्चिममा आइपुगेको छु।
अब यो सरसफाइ अभियानमा आउनु भएको छ सुदूरपश्चिममा होइन, तर हिजो आज मानिसहरू सहरमा जो बसिरहनु भएको छ सबै एजुकेटेड हुनुहुन्छ, यो कस्तो ट्रेन्ड बस्यो कि मान्छेलाई सरसफाइ गर्नुपर्छ भन्ने सिकाउनु पर्ने अवस्था नै आयो?
हजुर, अब यो सोचकै कुरा हो होइन। अब सकारात्मक सोच राख्ने बित्तिकै यी सबै चिजहरू हल हुन्छन्। विकास पनि त्यही भित्र रह्यो, यो फोहोर मैला गर्नु हुँदैन भन्ने चिज पनि त्यही भित्र रह्यो होइन। अलिकति मानिसहरू विलासिताको जिन्दगी जिउनेतर्फ पनि अगाडि बढिरहेको अवस्था पनि छ। त्यसको साथसाथै स्वास्थ्यलाई ख्याल गर्नुपर्छ। स्वास्थ्य नै रहेन भनेदेखि जिन्दगी बर्बाद हुन्छ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। र मुख्यतः अब बजार क्षेत्रमा रहनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, बजार क्षेत्रमा बसोबास गर्ने, उहाँहरूले चाहिँ सरसफाइलाई एउटा अभिन्न अङ्गको रूपमा लिनुपर्छ। यसको चाहिँ मुख्य चिज चाहिँ बाटोघाटोको फोहोर उठाउने सँगसँगै फोहोरै नगर्ने चाहिँ सबभन्दा ठुलो चाहिँ उपाय हो भन्ने लाग्छ मलाई।
अब यहाँले नमुना नेपाल निर्माणको अभियानमा जुटिरहेको छु, लागिरहेको छु भन्नु, यो कस्तो किसिमको अभियान हो?
यो चाहिँ सिङ्गो देश नेपाललाई एउटै कम्पाउन्डबाट चिनाउने अभियान हो, विश्वमा चिनाउने अभियान हो। भनाइको मतलब हिमाल पहाड तराई सँगसँगै देशभित्रका प्राकृतिक सम्पदा, धार्मिक सम्पदा, सांस्कृतिक सम्पदा यी सबैको जगेर्नार्थ सिङ्गो संस्कृतिलाई लोप हुन लागेको संस्कृतिलाई चाहिँ जोगाउने अभियान हो। र जति पनि हामी 125 जात जाति छौँ देशभरि, सबै मिलेर बसेका छौँ र त्यो एकताको सन्देश बाँड्नका लागि पनि 125 जात जातिको सांस्कृतिक प्रतिनिधित्व हुने गरी पीडित परिवार जसको केही छैन, राज्यले पहिचान गरेका त्यस प्रकारका पीडित परिवारहरूको साझा वासस्थान पनि हो। अघिल्ला हाम्रा जति पनि परियोजनाहरू छन् धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेका, त्यस प्रकारकै परियोजना हो। एकीकृत बस्ती विकासको अर्को रूप पनि हो, तर यसमा घर मात्रै बन्दैन, दुरुस्तै हिमाल बन्छ, दुरुस्तै पहाड बन्छ, दुरुस्तै तराई बन्छ। हिमालका टिपिकल घरहरू पनि बनेका हुन्छन् यसैभित्र, पहाडका टिपिकल घर, तराईका टिपिकल घर, त्यसको साथसाथै धार्मिक आस्था भएका व्यक्तिहरूका सम्पूर्ण धर्मावलम्बीहरूका मठ मन्दिरहरू पनि यहीभित्र बन्छन्। सुदूरपश्चिमको संस्कृति पनि यहीभित्र भेट्न सक्नुहुन्छ, सुदूर पूर्वको संस्कृति पनि यहीभित्र भेट्नुहुन्छ। कि भावी पुस्तालाई नेपाल चिनाउने, अध्ययन गर्ने, बुझ्ने, एकै ठाउँबाट नेपाल हेर्ने अभियान हो र विश्वकै अध्ययन केन्द्र मध्येको एउटा अध्ययन केन्द्र नेपाल, नमुना नेपाल निर्माण गर्न लागि हो।
अब यो अभियानमा लागिरहँदा यहाँले साथ चाहिँ कतिको पाउनु भएको छ?
निकै साथ मिलेको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट र हाम्रो चाहना नेपालीले नै बनाउन सक्छौँ हाम्रो देश नेपाल र यो नमुना नेपाल नेपाली विज्ञहरूबाटै बन्ने हो। धुर्मुस सुन्तली फाउन्डेसन त मात्र यसको संयोजनकारी भूमिका गर्दै अगाडि बढ्ने हो, हामी त मात्र अभियन्ता हौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जो जो विज्ञता हासिल गरेको हुनुहुन्छ, सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको साझा परियोजना अथवा साझा परिकल्पना, साझा सपना हो यो नमुना नेपाल। र यो यसको अर्थ, यसको महत्त्व सबैजनाले बुझ्नु भएको छ जस्तो लाग्छ र काहीँ म बुझाउँदै पनि हिँडिरहेको छु र निकै सपोर्टको लहर पनि आएको छ, सबैले साथ दिने। यो त सबै नेपालीको हितका लागि विश्वमा नेपाल चिनाउने किन हो भन्दाखेरि आज हामी विदेशी भूमिमा नेपालीहरू सबै चिजले धनी छौँ, सोचका धनी छौँ, मनका धनी छौँ, सबै चिजले धनी हुँदाहुँदै हाम्रो देश प्राकृतिक स्रोत र साधनले भरिपूर्ण धनी राष्ट्र हुँदाहुँदै पनि, संस्कृतिले धनी छ, सबै चिजले धनी हुँदाहुँदै पनि विदेशी भूमिमा हामी विभेद भोगिरहेका छौँ र विदेशी भूमिमा हामी यस्तो लडाइँ लडिरहेका छौँ जुन लडाइँ चाहिँ गौतम बुद्धको देश नेपाल हामी भनिरहेछौँ, विदेशीले होइन अर्कै पो रहेछ त भनेर भनिरहँदा पनि हामी चाहिँ विदेशी सामु हाम्रै देशमा गौतम बुद्ध जन्मिए तापनि हामी उनीहरूसँग झगडा गरिरहेका छौँ। अब झगडा गर्नु नपरोस्, विश्वले खुलेर भनोस् गौतम बुद्धको देश नेपाल, विश्वले खुलेर भनोस् संस्कृति, सम्पदा, भाषा, जात जाति सबै मिलेर बसेको देश नेपाल, सबैले भरिपूर्ण देश नेपाल, होइन, सबै चिजले धनी देश नेपाल, नमुना देश नेपाल भनेर विश्वले चिनोस्।
तर यो अभियान सुरुवात गर्नुभन्दा पहिला यहाँहरूको ध्यान अहिलेसम्म कहाँ गएको थियो? किन ढिलो यो अभियान सञ्चालन भयो?
यस्तो छ, अब परिकल्पना सोचाइ त थियो, तर हामी मात्र कलाकार थियौँ। यो देशको जिम्मेवार नागरिक भए पनि हामीसँग स्रोत साधन जुटाउनका लागि विश्वासिलो काम गरेर देखाउनु पर्ने थियो। सबैले धुर्मुस सुन्तलीले चाहिँ यस प्रकारको काम गर्छन् नै भन्ने कुराको विश्वास जितिसकेपछि न यो यत्रो 5 अर्बको परियोजना चाहिँ हामीले आँटेका हौँ। त हिजो सुरुवातमै धुर्मुस सुन्तलीले कलाकारिता गरिरहँदाखेरि नमुना नेपाल बनाउनु पर्छ, 5 अर्बको परियोजना हामी बनाउँछौँ भन्दाखेरि कति विश्वास गर्ने भन्ने चिज हुन्थ्यो नि त।
त्यसो भए
अब त हामीले देखिने काम गरिसकेका छौँ, इमान्दारितापूर्वक निर्धारित समयमै, तोकिएको समयमै परियोजना सञ्चालन गरेर हस्तान्तरण पनि गरेका छौँ। त्यो हिसाबमा चाहिँ अब चाहिँ बेला भयो है, अब चाहिँ देशभरि विकासको लहर ल्याउन, देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउन र लाखौँ धुर्मुस सुन्तली जस्ता अभियान त जन्माउन पनि अब आवश्यक छ र हामीले आँट्नुपर्छ भनेर हामीले आँटेका हौँ।
त्यसको मतलब आर्थिक स्रोत नजुटाउन्जेलसम्म यस्ता अभियानहरू सफल हुँदैन भन्नु खोज्नु भएको हो?
किन हाम्रा परियोजनाहरू चाहिँ के सुरुमै आर्थिक चाहिँ सहायता जुटेर सम्भव भएका हुन् त होइन नि। हामी त रित्तो अवस्थामा फिल्डमा गएर अपिल गरेका हौँ, यति रकम लाग्छ हामीले सहायता गरिदिनुहोस् भनेर हामी फिल्डमा खटिएर भारी बोकेर बनेका हौँ। पैसै चाहिन्छ, सुरुमै चाहिँ कोष बलियो हुनुपर्छ, थैली बलियो हुनुपर्छ होइन के, विचार बलियो हुनु पर्यो, मन बलियो हुनु पर्यो, सोचाइ बलियो हुनु पर्यो। हाम्रो विचार बलियो छ, हाम्रो मन बलियो छ, धन छैन तर हामी मनका धनी छौँ। त्यो हिसाबमा धन त सबै नेपाली दाजुभाइ दिदीबहिनीले सामूहिक परियोजनाको हिसाबमा, साझा परियोजनाको हिसाबमा प्रत्येक नेपाली नागरिकले मात्रै 200 रुपियाँ सपोर्ट गरेको खण्डमा पनि 6 अर्ब रकम जुट्छ, मात्र 200 रुपियाँ। हेर्नुहोस्, त्यो भएर असम्भव छैन।
अनि तपाईँहरूले धुर्मुस सुन्तली फाउन्डेसन भनेर पनि एउटा संस्था गठन गर्नु भएको छ होइन, त्यसको बारेमा अलिकति केही जानकारी गराउनुहोस् न।
हजुर, धुर्मुस सुन्तली फाउन्डेसन नितान्त समाजकै लागि, राष्ट्रकै लागि सहायता गर्ने उद्देश्यले समाजका दुखी, पीडित, अशक्त सबै वर्ग तह तब्कालाई चाहिँ सहायता गर्ने एउटा सेवामुखी सामाजिक संस्था हो। र यो संस्था भुइँचालो गइसकेपछि, काभ्रेको पहरी बस्ती निर्माण गरिसकेपछि गिरान्चोर परियोजना सञ्चालन गर्नुभन्दा एक महिना अगाडि चाहिँ खुलेको संस्था हो। र यो संस्था मार्फत हामीले चाहिँ दुई दुईवटा सफल परियोजना चाहिँ कम्प्लिट गरिसकेका छौँ। गिरान्चोर एकीकृत नमुना बस्ती भूकम्प पीडितका लागि 66 परिवार भूकम्प पीडितका लागि, त्यसै गरी महोत्तरीको बर्दिवासमा 53 परिवार मुसर जाति समुदायका लागि हामीले बस्ती बनाइसकेका छौँ। र यो धुर्मुस सुन्तली फाउन्डेसनकै संयोजनमा नमुना नेपाल बनाउने गरी नेपाल सरकारको स्वामित्वमा रहने गरी धुर्मुस सुन्तली फाउन्डेसनले सञ्चालन र संरक्षण गर्ने गरी यो नमुना नेपाल परियोजना को अवधारणा सार्वजनिक गरेर त्यसको प्रक्रिया अगाडि बढाउँदै सबैतिर सहायताको लागि अपिल अनुरोध गर्दै अगाडि बढेको संस्था हो।
यो अब तपाईँको फाउन्डेसनमा कलेक्सन पनि धेरै भयो होइन, धेरै पैसा कलेक्सन भयो भन्ने कुरो पनि आएको थियो।
हजुर,
अनि के कति कलेक्सन भयो र अनि त्यसको चाहिँ तपाईँहरूले सदुपयोग गर्नुभएको हो?
अब मैले अघि पनि भने यो देशमा इमान्दार व्यक्तिको खाँचो छ। त्यो इमान्दारिता हामीले पुरा गरिरहेका छौँ। यो मानेमा छौँ कि हाम्रो फाउन्डेसनमा कति पैसा जम्मा भएको छ भन्ने कुरो www.dhurmusuntali.com लेखिएको वेबसाइटलाई भिजिट गर्न सक्नुहुन्छ। धुर्मुस सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेज, जो जो सामाजिक सञ्जाल प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूले त्यो धुर्मुस सुन्तली फाउन्डेसन लेखेको फेसबुक पेजलाई लाइक गरिदिनु भयो भने त्यहाँ सम्पूर्ण डिटेल आउँछ, तस्बिरसहित कसले कहाँबाट कति रकम सहायता गर्नुभयो भन्ने कुराको। र धुर्मुस सुन्तली युट्युब च्यानलमा पनि सबै भिडियो मार्फत पनि हामीले चाहिँ त्यो सार्वजनिक गरेका छौँ। र यो परियोजना जति पनि हामीले परियोजना सञ्चालन गरेका छौँ, यी परियोजनामा लागेको लागत पनि म यहाँ यही तपाईँको रेडियो स्टेसन मार्फत पनि सार्वजनिक गर्छु। हामीले डाँडागाउँ पहरी बस्ती भन्ने काभ्रे पलाञ्चोक जिल्लामा पहिलो निर्माण गऱ्यौँ। त्यो चाहिँ कुल लागत 67.5 लाखको लागतमा त्यो परियोजना कम्प्लिट भएको र 47.5 लाख सहयोगी महानुभावहरूबाट जुटेको 19.5 लाख रकम धुर्मुस सुन्तली स्वयंले खर्च गरेर त्यो बस्ती बनाएका थियौँ र पछि हस्तान्तरण पश्चात 13.5 लाख रकम चाहिँ हामीलाई सहयोग स्वरूप प्राप्त भयो व्यक्ति संस्थाबाट र बाँकी अपुग रकम हामीले खर्चेर त्यो बस्ती बनाएका थियौँ। र त्यो बस्ती बनाइसकेपछि तपाईँहरू व्यक्तिगत भन्दा पनि तपाईँहरू संस्थागत अगाडि बढ्नुहोस् भनेर धेरैले सुझाव सल्लाह दिनुभयो र यहाँहरूकै सुझाव र सल्लाह अन्तर्गत धुर्मुस सुन्तली फाउन्डेसन खुलेको र धुर्मुस सुन्तली फाउन्डेसन खुलिसकेपछि फिनल्यान्डबाट एउटा समाजले हामीलाई लगभग 3,74,000 पैसा सहायता गर्यो।
हजुर।
त्यो मध्ये 2 लाख नेपाली रकम चाहिँ फुटबल, राष्ट्रिय फुटबल टिमले त्यतिखेर देशको गरिमा बढाउने काम गरेको थियो, साफ फुटबल गेमको च्याम्पियन भएर आएको थियो र उहाँहरूकै सुझाव सल्लाह अनुसार जसले सहयोग गर्नुभएको थियो 2 लाख हामीले त्यहाँ चाहिँ सम्मानका लागि त्यो खर्चेका थियौँ र बाँकी रकमबाट गिरान्चोर परियोजना स्टार्ट भयो र 5 करोड हामीले अपिल गरेका थियौँ। हाम्रो ब्याङ्कमा 6 करोड 17 लाख पैसा डिपोजिट भयो, 5 करोड 14 लाख खर्च भयो। 5 करोडमा सकिन्थ्यो, तर बर्खा टाइम 5.5 किलोमिटर बाटो ग्राभेल गर्नुपर्ने भएको कारणले 14 लाख पैसा एक्स्ट्रा चाहिँ रकम खर्च भयो र त्यति रकम 6 करोड 17 लाख ब्याङ्कमा डिपोजिट भयो र बाँकी 1 करोड 3 लाख पैसा बचेको थियो। र फेरि हाम्रो मनमा के लाग्यो भने फेरि मानवीय धर्म निर्वाह गरौँ भनेर हामी तराई प्रवेश गऱ्यौँ। महोत्तरीको मुसर बस्ती जो पुस्तौँदेखि पीडामा हुनुहुन्थ्यो उहाँहरूका लागि हामीले त्यहाँ पनि अनुमानित रकम चाहिँ 4 करोड 78 लाख भनेका थियौँ सुरुमा, पछि हामीले 5 करोड 4 लाखमा चाहिँ त्यो परियोजना कम्प्लिट गऱ्यौँ र त्यहाँबाट पनि हामीलाई लगभग लगभग 1 करोडभन्दा बढी रकम चाहिँ बचेको थियो र त्यही रकम सँगसँगै अहिले हामी नमुना नेपाल निर्माण अभियानमा जुटिरहँदा नमुना नेपाल परियोजनाका लागि चाहिँ आजको मितिसम्म लगभग 25 लाख रकम चाहिँ नमुना नेपाल परियोजनाको खाता ब्याङ्क अफ काठमाडौँमा जम्मा भइसकेको छ।
अनि त्यो बजेट कताबाट कहाँबाट आउँछ?
बजेट सबै नेपाली दाजुभाइ दिदीबहिनी र यस्तो वर्गले अथवा यस्तो चाहिँ पीडा हुन्छ कोही बेला जसको दुईटै मृगौला फेल छ नेपाली, उहाँलाई देश बनेको हेर्ने इच्छा छ अथवा हरेक परियोजना बनेको हेर्ने इच्छा छ, उहाँले सहायता गर्नुभएको छ।
सहयोग गरिरहनु भएको छ?
जसको बच्चा जन्मेको छ, बच्चाको जन्मोत्सव नमनाइकन त्यो सानो बच्चाले धुर्मुस सुन्तली फाउन्डेसनलाई सहायता गर्नुपर्छ, बरु मैले जन्मदिन नमनाउँदा केही फरक पर्दैन होइन। विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ, जसको आफ्नै घर भुइँचालोले ढलेको छ, थिलथिलो छ, आफ्नै घर बनाउनु छ, तर उहाँलाई धुर्मुस सुन्तली फाउन्डेसनले गरेको काम मन परेको छ अथवा समग्र देशको हितका लागि चाहिँ काम गर्दै अगाडि बढेको फाउन्डेसनले सञ्चालन गरेका हरेक परियोजनाका पीडितहरूको उद्धार गर्नु छ, त्यसरी सहायता गर्नुभएको छ।
अब यो तपाईँको जुन धुर्मुस सुन्तली फाउन्डेसन छ होइन, अघि यहाँले पनि भन्नुभयो कि महोत्तरीको मुसहर बस्तीमा तपाईँहरूले गएर जुन एउटा तल्लो कास्टको व्यक्तिहरू छ उहाँहरू बिचको आत्मीयता बढाउनु भयो, एउटा कला संस्कृतिलाई पनि एक आपसमा भिडाउनु भयो वा एक आपसमा गाभ्नु भयो र त्यहाँ बनाएका जति पनि घरहरू छन् भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनु भयो, राम्रो घरहरू बनाउनु भयो भनेर तपाईँको चर्चा परिचर्चा खुबै भयो एकातिर। अर्कोतिर ती घरहरू जुन निर्माण गर्नुभयो त्यसमा कमसल खालको सामग्रीहरू प्रयोग गरिएको छ, घरहरू चुइयो, टिनको छानोहरू भयो भन्ने आरोप पनि लागेको छ नि त, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
मुसर बस्ती र गिरान्चोरमा यस प्रकारका आरोपहरू छैनन् जस्तो लाग्छ, प्रष्ट छु म होइन। मैले भने म त पेसाले कलाकार हो, म कुनै विज्ञ होइन।
हजुर।
देशमा आपद पर्यो, विपद पर्यो, देशभित्रका नागरिकहरू जसले धुर्मुस सुन्तली बनाउनु भएको थियो उहाँहरूलाई परेको पीडामा मलमपट्टि लगाउनका लागि मैदानमा उत्रेको एउटा अभियन्ता मात्रै हुँ म। सबै चिजले पोख्त एक्सपर्ट भएर विज्ञ भएर चाहिँ म फिल्डमा खटेको पनि थिइनँ, सिक्दै पनि थिएँ। काभ्रेको बस्तीमा आएका केही आरोपहरू थिए, ती आरोपहरू सबै चाहिँ पछि चाहिँ एकदम नियोजित थिए भन्ने हिसाबमा चाहिँ ती प्रमाणित पनि भइसकेका छन्। एक मुक्का हान्दाखेरि घर चाहिँ मुड्कीले हान्दाखेरि चाहिँ घर चाहिँ भत्किन्छ, चुइन्छ भन्ने चिजहरू त्यही बस्तीमा अब म अहिले तपाईँसँग पनि निर्धक्क साथ भन्छु, त्यही बस्तीमा अहिले बर्खा टाइम हो, त्यहाँ जानुस्, काहीँ चुहेको प्रमाण भेट्नुहोस्। एक मुड्कीले हान्दाखेरि प्रिफाइब सिमेन्ट बोर्ड भत्केको उदाहरण, अब सिमेन्ट बोर्ड हो, त्यतिखेर त्यही नै चाहिँ तत्काल भेटिने सामग्रीमा पर्थ्यो। भुइँचालो गइसकेपछि इँटा कहाँबाट ल्याउने, ढुङ्गा कहाँबाट ल्याउने, ढुङ्गा त्यहीँको ढुङ्गा माटोले बनाउने भनेर जाँदाखेरि ढुङ्गै भेटिएन। भूकम्पका पराकम्पनहरू गइरहेका थिए, बारीको पाटोमा टेन्ट गाडेर बरु उहाँहरूलाई मैले जस्ता अस्ताई टहरा बनाएर उहाँहरूलाई सुरक्षित राखेर थिएँ। म टहरामै टेन्टमा चुइने तिरपल टाँगेर चाहिँ मैले त्यो बस्ती बनाइरहँदाखेरि पछि कसैले नियोजित हिसाबमा चाहिँ त्यो बस्तीभित्र बसोबास गर्ने मानिसदेखि बाहेक फरक मानिसको चाहिँ अन्तर्वार्ता लिइदिएर चाहिँ मिडिया मार्फत सार्वजनिक गरेर चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनलाई बदनाम गर्ने हिसाबमा अगाडि बढिरहन्छ त होइन। र पछि आफै उहाँहरूले चाहिँ यो के अरे हामीबाट गल्ती भएको भनेर चाहिँ महसुस गरेपछि हामीले अब कोही मान्छेले चाहिँ मैले चाहिँ यो गल्ती गरेँ भनेर अगाडि बढिरहँदाखेरि फेरि हामीले त्यही मानिसलाई चाहिँ पटक पटक चाहिँ किन गरिस् भनेर हामीले प्रश्न गरिरहने कुरो पनि भएन होइन। यसरी त्यहाँबाट आएका आरोपहरू थिए त्यो बस्तीबाट। मुसर बस्तीमा तपाईँले यस प्रकारको कुनै पनि चिज भेट्नुहुन्न, हिरानचोरमा पनि भेट्नुहुन्न, म किटानका साथ भन्न सक्छु।
तपाईँ आफै पनि एउटा कलाकार होइन, त्यसमा पनि हास्य कलाकार, धेरैजसो नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराइरहनु भएको छ तपाईँलाई। अब अहिले आइसके पछाडि यस्तो किसिमको फाउन्डेसन खोलेर तपाईँलाई सामाजिक कार्य गर्ने यो अवसर भनौँ या यो मिसन वा भनौँ अझ यस्तो किसिमको सोच कहाँबाट आयो?
विशेष गरी त भुइँचालोले पाठ सिकाएको हो। भुइँचालो गयो, हजुर अमेरिकामा थियौँ र विनाश भयो देशमा।
त्यतिखेर तपाईँ विदेशमा हुनुहुन्थ्यो है?
विनाश सँगसँगै देश बनाउने ठुलो अवसर पनि दिएको। यसैलाई सही ढङ्गले सदुपयोग गर्दै यो अवसरलाई अवसरै भनौँ, किनभने अब मानवीय क्षति भयो, देशभरि पीडा भयो, तर जुन हिसाबमा चाहिँ देश बनाउने परिकल्पना डिजाइन गरिरहन्छौँ नि हामी पटक पटक, यही बेला चाहिँ सही ढङ्गले चाहिँ देश बनाउने अवसरको रूपमा सबैले चाहिँ लिइदिएको थियो भनेदेखि साँच्चीकै नेपाल चाहिँ यति वर्षभित्र बनाउँछौँ, यति वर्षभित्रमा चाहिँ हाम्रो योजना छ, यस्तो छ उस्तो छ भनेर नै पर्दैन थियो होइन। आज चाहिँ हामीले त्यो मौलिकता पनि गुमायौँ। भुइँचालो सँगसँगै हामीमा त्यो सोच नआइरहँदाखेरि सरकारले भनिरहेको छ, हुन त म चाहिँ पुनर्निर्माण सद्भावना दूत पनि हो होइन। सद्भावना दूत भइरहँदा पनि मैले स्पष्ट के भन्नुपर्छ भनेदेखि भुइँचालोले घर भत्कायो, भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ होइन। हामीले बनाएको घरले नै हो हामीलाई चाहिँ त्यो प्रकारको क्षति गरेको, संरचना राम्रो नबनाएकै कारणले त्यो हिसाबमा भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ, तर मौलिकतालाई कायम रहने गरी भनेर चाहिँ सरकारले भनिदिएको थियो भने ती मौलिक घरहरू बन्थे। अब भूकम्प प्रतिरोधी घर बनाउने हिसाबमा चाहिँ मानिसहरूले त्यो मौलिकता गुमाउँदै गइरहेका छन् होइन। र हाम्रो नमुना नेपाल अभियान त्यही मौलिकता, त्यही संस्कृति, त्यही रीतिरिवाज, त्यही वेशभूषा, त्यही लाई चाहिँ जगेर्नार्थ हामीले परिकल्पना गरेका हौँ।
अब तपाईँ कलाकारिताबाट अब सामाजिक उत्तरदायित्व वहन गरिरहनु भएको छ, कतै कलाकारितालाई बिर्सेर त्यतैतिर मोडिने सोच त होइन तपाईँको आगामी दिनमा?
बिल्कुलै होइन, किनभने म त पेसाले कलाकार हुँ र कलाकारिता गर्दै अगाडि बढिरहेकै हुनाले सामाजिक चिजमा पनि सपोर्ट मिलेको।
हजुर।
यदि धुर्मुस सुन्तली दर्शकले रुचाइएको कलाकार थिएनौँ भनेदेखि यस प्रकारका परियोजनाहरू हामी आँट्न पनि सक्दैनथ्यौँ होला होइन। त्यो हिसाबमा मेरो पेसालाई अहिले केही समय समग्र क्षेत्रलाई राम्रो गर्ने हिसाबमा समग्र देशको खुसीका लागि काम गरिरहँदाखेरि हाम्रो पेसा अलिकति ओझेल परे जस्तो देखिए तापनि कालान्तरमा हामी कलाकारितै पेसाबाटै अगाडि बढ्छौँ। यो होइन कि हामी चाहिँ भोलिका दिनमा यही गर्छौँ भन्ने कुनै हामीसँग योजना चाहिँ छैन। अहिले नमुना नेपालको भए तापनि पहिला भुइँचालो जाला र हामी समाजसेवी बन्लौँ भनेर परिकल्पना गरेर अगाडि बढेका होइनौँ। भोलि काम गर्ने सिलसिलामा समाजका लागि, राष्ट्रका लागि समग्र कलाकारिता मार्फत अथवा सामाजिक सेवा मार्फत चाहिँ काम गरिरहँदाखेरि आम नेपाली दाजुभाइ दिदीबहिनीले तपाईँहरूले यसरी बढ्नुपर्छ है भनेर सुझाव सल्लाह दिएको खण्डमा भोलिको भविष्य कसले देखेको छ र?
त्यसकारण अब यसपटक सुदूरपश्चिमको धनगढीमा आउनु भएको छ सरसफाइ अभियान लिएर होइन, यतिखेर रेडियो सुनेर बसिरहनुभएका सुदूरपश्चिमवासीलाई तपाईँको के सन्देश?
विशेष गरी सुदूरपश्चिमले हामीलाई अत्यन्तै माया गरेको छ र सुदूरपश्चिमसँग निकै ठुलो भावनात्मक सम्बन्ध छ। म सुदूर पूर्वको सोलुखुम्बु जिल्लामा जन्मेको व्यक्ति आज सुदूरपश्चिममा जुन माया जुन साथ पाएको छु, म प्रष्ट यो मानेमा गराउन चाहन्छु कि सुदूरपश्चिमका हरेक मेला महोत्सवमा हामी सहभागी भइरहँदाखेरि यति धेरै सङ्ख्यामा चाहिँ सुदूरपश्चिमवासी चाहिँ हाम्रो कार्यक्रम हेर्न पाल्नुहुन्थ्यो। यही धनगढी हो जहाँ हाम्रो सिर्जना अथवा हामीलाई हेर्नका लागि 1 लाख दर्शकले टिकट काट्नु भएको थियो कुनै दिन मेला महोत्सवमा। र पटक पटक कहिले अत्तरिया, कहिले कञ्चनपुर, कहिले धनगढी, कहिले डडेलधुरा, कहिले कता कता कार्यक्रममा सहभागी भइरहँदाखेरि यति धेरै माया गर्नुभएको छ कलाकारितामा र हामीले गरेका सामाजिक काममा पनि उत्तिकै माया गर्नुभएको छ। र म पहिलो पटक नमुना नेपाल निर्माणको प्रक्रिया र त्यसको प्रस्तावना सरकारलाई बुझाइसकेपछि सुदूरपश्चिममै आएको छु कि नमुना नेपाल बनाउनका लागि सहायता गरौँ, किनभने यो त सुदूरपश्चिमको संस्कृति पनि त्यहीभित्र भेट्न सकिन्छ। सिङ्गो देशको चिनारी र विश्वमा नेपाल चिनाउने अभियान भएको कारणले यो परियोजनालाई अर्थपूर्ण ढङ्गले हरेक नेपाली नागरिक, विशेष गरी सुदूरपश्चिमेली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले सकेको सहायता गर्नुहोस्। हो, आज यो परियोजना सुदूरपश्चिममा चाहिँ भएन नि त भन्ने प्रश्न पनि उठ्न सक्लान्। यो सुदूरपश्चिममा विभिन्न पीडाहरू छन्, यी सबै पीडाहरूलाई मलमपट्टि लगाउनका लागि हामीले यो नमुना नेपाल परिकल्पना गरेको हो र नमुना नेपाल बनिसकेपछि देशभरिका समस्याहरूलाई हामी सम्बोधन गर्न सक्छौँ।
अब अलिकति प्रसङ्ग बदलौँ यहाँनिर। अब तपाईँ आफै पनि हास्य कलाकार होइन, वास्तविक नाम सिताराम कट्टेल, तर पछिल्लो क्रममा आइसके पछाडि यो धुर्मुस भन्ने नामले निकै नै फेमस पनि हुनुभयो होइन, सबैजनाले चिने। वास्तवमा मान्छेले तपाईँलाई सिताराम कट्टेल भन्दा पनि धुर्मुस नामले चिरपरिचित हुनुहुन्छ। यो नाम चाहिँ कसरी जुरेको हो?
नाम चाहिँ मेरी बासै सुरु गर्ने कुरा भयो र त्यतिखेर दमन रूपाखेती दाई, केदार घिमिरे माग्ने बुढा र कुञ्जना घिमिरे सुन्तली, अब अहिले चाहिँ सुन्तली, त्यतिखेर त कुञ्जना मात्रै थिइन्।
हजुर।
र हामी सामूहिक हिसाबमा छलफलमा बस्यौँ। बस्दाखेरि चाहिँ मलाई अलिक गोज्याङ्ग्रो गोज्याङ्ग्रो, अलि लठेब्रो लठेब्रो टाइपको चाहिँ क्यारेक्टर गर्ने भन्ने भयो। ओल्लो घर पल्लो घरको चाहिँ छिमेकको प्रेम कहानी देखाउने हुँदाखेरि केटा चाहिँ अलिकति चञ्चले टाइपको भन्दा पनि अलिक सोझो टाइपको हुनुपर्छ, लठेब्रो केही नजान्ने टाइपको हुनुपर्छ भनेर स्क्रिप्ट तयार भयो। अनि त्यसको नामकरण चाहिँ झापा गौरादह मा चाहिँ एकजना गाडीमा काम गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, धुर्मुस नाम गरेको। अनि उहाँ चाहिँ अलिकति त्यस्तै धुस्रे फुस्रे टाइपकै पनि हुनुहुन्थ्यो। अनि मलाई झट्ट दिमागमा आयो यो गोज्याङ्ग्रो गोज्याङ्ग्रो भनेपछि अलिक कालो मेकअप गर भनेदेखि र यसको नाम चाहिँ धुर्मुस राखो भने चाहिँ यो प्रभावकारी हुनसक्छ अथवा लोकप्रिय हुनसक्छ भन्ने दिमागमा झट्ट आयो र अनि मैले आफै नै धुर्मुस नाम गरेँ। र यो धुर्मुस नाम अहिले आएर सार्थक भएको अनुभूति गरिरहेको छु मैले, किनभने यो धुर्मुस भनेको त घर बनाउँदाखेरि सम्याउनका लागि ठोक्ने चिज रहेछ होइन।
हजुर।
अब अहिले पछिल्लो समयमा संयोगवश घर बनाएर अगाडि बढिरहँदाखेरि घर बनाउने त धुर्मुस नै मात्रै हो रहेछ जस्तो भयो नि त होइन।
तपाईँको ओरिजिनल नाम जुन हो त्यो पछाडि रह्यो, धुर्मुसले चाहिँ तपाईँलाई अगाडि बनायो।
हजुर, यस,
अब अन्तमा तपाईँका धेरै फ्यानहरू पनि छन् होइन, अब जाँदा जाँदै उहाँहरूलाई केही त्यस्तो किसिमको गिफ्ट या कोसेली केही दिन चाहनुहुन्छ?
अब अन्त्यमा चाहिँ के छ भन्दाखेरि चाहिँ म झ्याप्पैसँगले चाहिँ धनगढीमा आएको छु है। एकदमै म फेरि अन्तर्राष्ट्रिय हिसाबको गायक पनि हो। त्यो हिसाबमा चाहिँ म के चाहिँ तपाईँहरूलाई अपिल र अनुरोध गर्न चाहन्छु भनेदेखि यो नमुना नेपाल निर्माण अभियानमा चाहिँ सम्पूर्ण सुदूरपश्चिमी नेपाली दाजुभाइ दिदीबहिनीले सामूहिक हिसाबमा चाहिँ सपोर्ट गरिदिनुहोस्। मिस्टर खड्काजी त अगाडि बढिसकेको छ हेर्नुहोस् है। मिस्टर खड्काजी यस्तो मान्छे हो, फेरि रिस उठ्दैपछि यति रिसाउँछ यति रिसाउँछ यति रिसाउँछ कति रिसाउँछ भनेर मिटरले नापो भने मिटरै पड्किन्छ हेर्नुहोस् है। त्यस्तो खालको चाहिँ हरामी मान्छे भएको कारणले नरिसाइकन शान्तपूर्वक भलाद्मी भएर सिङ्गो देश बनाउने अभियानमा, विकासको गतिमा नेपाललाई अगाडि बढाउने अभियानमा सबैले चाहिँ सहायता गरिदिनुहोस् भन्न चाहन्छु है म।
हुन्छ, 7 नम्बर प्रदेशको एकमात्र 2000 वाटको रेडियोको लागि तपाईँले समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि सिताराम कट्टेल धुर्मुसज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।